बालेनको खोजी छ हेर्नु, जहाँ पनि बालेनको खोजी छ होइन। अब देशभरि बालेनको खोजी छ अहिले त हेर्नुहोस्, देशभरि छ बालेनको खोजी छ। अब बालेन पुग्ने ठाउँ छैन, बालेनलाई काम गर्न दिएको छैनन् होइन।
सरकारले के गरे र? केही पनि गरे छैन।
है
आफ्नै पेट भर्दा ठिक्क छ, जनतालाई गर्छ गर्दैन नि।
अहिले चाहिँ काठमाडौँको सर्लक्कै मुहार फेरिदिनु भयो नि त होइन। तपाईँ हामी कति सुन्दर अहिले स्वच्छ वातावरणमा हिँडिरहेको छौँ, उहाँहरूप्रति एकदम सलाम छ।
सरकारले के गरेछ र? बरु जनताहरूले गरेछ ल भन्नु न सेवा, सरकारले केही पनि गरेछ।
काम गर्नुभएको छ बालेनले, उहाँको कामप्रति हामीले गरेको हो होइन, व्यक्ति होइन। हामीले कामलाई, उहाँले काम गर्नुभएको छ, कामलाई चाहिँ हामीले सहयोग गरेको हो।
पैसै नहुनेको लागि त भगवान् भएन, दुहाई विश्व भएपछि भगवान् भयो नि त।
हो र है
सबभन्दा ठुलो कुरो इच्छा शक्ति र सामाजिक काममा केही गरौँ भन्ने भावना, र अर्को एउटा कुरा जुन कुरा हामीले परिवारमा भोगेका छौँ र यो अहिले समाजले भोगिरहेको छ, त्यो कुरा चाहिँ हाम्रो समाजले अब भोग्नु नपरोस्।
सरकार भन्ने कुरो मलाई त्यति थाहा पनि छैन, मलाई मन पनि पर्दैन।
बालेन साथै मन पर्यो।
ठिक छ।
कृष्ण घिमिरेजीलाई धेरै धेरै धन्यवाद। अब सरकारले त हामीलाई के गर्न सकेको छ र, देख्नु भएकै छ नि कति पीडाहरू छन्, कति टेन्सनहरू छन्। अब दुनियाँले यसरी उहाँहरूलाई भनेर कहिले पुग्दैन होइन।
ओम चावेल डेन्टलका सञ्चालक कृष्ण घिमिरे हुनुहुन्छ। सर नमस्कार। नमस्कार।
नमस्ते नमस्ते, धन्यवाद सर।
भनेपछि तपाईँले भने जस्तै 77वटा जिल्लामा निशुल्क भने जस्तै अहिले पनि यहाँ निशुल्क भइरहेछ।
हामीले हिजो पनि गऱ्यौँ, आज पनि गऱ्यौँ, निःशुल्क हामीले दाँत निकाल्ने, सफा गर्ने, हजुरले हेरिरहनु भएको छ, सफा गर्ने काम भइरहेको छ, सफा पनि भइरहेको छ, दाँत निकाल्ने काम भइरहेको छ।
सफा गर्ने पनि फ्रीमै
औषधि हामीले जे छ उहाँहरूलाई औषधि, एन्टिबायोटिकदेखि कुला गर्ने सबै औषधिहरू पनि फ्री दिइरहेको छ सर, आज एकदम फ्री दिइरहेको छ।
फ्री दिइरहेछ। यदि यही उपचार तपाईँकै हस्पिटलमा अथवा अन्य डेन्टलमा गएर लिनु पर्यो भने कति जति खर्च होला?
यो चाहिँ एकजनालाई गर्दाखेरि हजुरको सबै गर्दाखेरि 1500देखि 2000सम्मको उपचार हामीले यहाँ फ्री गरेको छ एकजनालाई। जस्तै सफा गरेको 1000 रुपियाँ लिन्छौँ हस्पिटल जाँदा होइन, मान्छेले लिन्छन् 1000 लिन्छन्, 1500 लिन्छन्, दाँत निकाल्दाखेरि 1000 1500 लिन्छन्। हामीले निःशुल्क औषधि पनि दिएको छ, दाँतहरू निकाल्ने काम गरेको छ। सफा गर्ने दुईजना हुनुहुन्छ, हेर्नुहोस् दुईजना हुनुहुन्छ, दुईजना दाँत सफा पनि हामीले सम्पूर्ण निःशुल्क गरेको छ।
भन्यो भने तपाईँले आधी मात्रै पैसा मात्रै डिस्काउन्ट गर्यो भने पनि 3-4 लाख रुपियाँ यत्तिकै तपाईँले कमाउनु हुने रहेछ नि खासमा।
हामीले हस्पिटलमा हुने भने 3-4 लाखको चाहिँ आज हामीले निःशुल्क गर्छौँ। हस्पिटलमा हुने भने 4 लाख जतिको हामीले जस्तै औषधिहरू लिएको छ, दाँतहरू निकाल्ने, तपाईँ दाँतहरू सफा गरेर 3-4 लाख रुपियाँको मानौँ 3-4 लाख रुपियाँको हामीले यहाँ निःशुल्क गर्छौँ।
होइन, यही त चकित छ त जनताहरू, कसरी यसरी सम्भव रहेछ यो देशमा निशुल्क रूपमा?
हामीले त एउटा अभियान चलाएको छ, 77 जिल्लामा चाहिँ निःशुल्क स्वास्थ्य शिविर चलाउने भनेर हामीले एउटा अभियान चलाएको छ। हामीले कोही पनि बिरामी पैसाको अभावले दाँत दुखेर नबस्नु भनेर हामीले 77 जिल्लामा हामी अब पर्सि हाम्रो दुई पनि हामीले 2 नम्बर सक्यौँ भने आज हामीले 1 नम्बर सुन्दरी जलको 1 गोकर्णेश्वर नगरपालिका सुन्दरी जल 1 नम्बर आज गरेका छौँ भने हिजो हामीले 2 नम्बर गऱ्यौँ। त्यसरी हामीले यो बेल्टमा चाहिँ स्कुलहरू सम्पूर्ण हामीले गरिराखेको छ, उहाँहरूले हामीलाई बोलाउनुहुन्छ, हामीले निःशुल्क गर्छौँ सर। यो चाहिँ
होइन, कसरी सम्भव छ त? तपाईँसँग के पैसा कमाउनु पर्दैन व्यवसाय गरेर सर?
सर हामीले, मैले भनिहालेँ, हामीले केही पैसा हामीले हाम्रो हस्पिटलबाट आम्दानी भएको केही पैसा चाहिँ हामीले छुट्याएर हामीले गाउँ गाउँ गएर निःशुल्क शिविर गर्ने भनेर हामीले एउटा अभियान चलाएको छ। हाम्रो हस्पिटलबाट केही पैसा चाहिँ हामीले छुट्याएको छ, निःशुल्क चाहिँ दन्त शिविर गर्ने भनेर छुट्याएको छ हामीले।
भनेपछि सरकारलाई पनि चुनौती दिने काम गरिराख्नु भएको छ नि तपाईँले त।
सरकारले गर्नुपर्ने काम हो, सरकारले गर्दैन, नगर्ने।
सहयोग गरेको छ कि छैन ओम चावेल डेन्टललाई? यहाँ औषधिहरू दिएको छ कि छैन निशुल्क रूपमा?
ओम चावेल डेन्टल केही गरेको छैन, सरकारले केही गरेको छैन, सबै हामीले आफै हस्पिटलबाट म्यानेज गरेर ल्याउँछौँ।
सबै आफैले?
सरकारले कुनै पनि केही गरेको छैन हामीलाई।
भनेपछि सरकारले केही नगरे पनि गर्न सक्ने रहेछ नि त सर, आँट भयो भने, हिम्मत भयो भने।
गर्न आँट भयो भने त सरकारले हेर्नुहोस् गर्छ नि, तर सरकारले गर्दैन। सरकार आफ्नो उसमा हेरेको छ, अब आफ्नो आफ्नो खुट्टा तानी छ। हेर्नुहोस् अब यो चाहिँ सरकारले हेर्नुपर्ने हो, तर सरकारले नहेरेपछि बिरामी गाउँ गाउँमा दाँत दुखेर धेरैजना बस्नु भएको छ। त्यो कारणले हामीले चाहिँ 77 जिल्लामा अभियान चलाएको छ। हामीले जिल्ला जिल्लामा गएर सिन्धुपाल्चोक, काभ्रे, रामेछाप, दोलखा हामीले सम्पूर्ण भ्याइसकेको छ।
सोच्नु भएको थियो फ्रीमै यसरी होइन सुविधा लिन पाइन्छ यो देशमा भनेर?
निःशुल्क भनेपछि त पैसा लाग्दैन भन्ने थाहा थियो, तर नाम दर्ताले पैसा लिन्छ कि भन्ने त मनमा थियो, तर त्यो पनि भएन।
पैसा बिनै उपचार हुने रहेछ त है।
हजुर।
यो देशमा त मुतेको पनि पैसा तिर्नुपर्छ, पिसाब फेरेको पनि पैसा तिर्नुपर्छ, यत्रो उपचारमा पैसा नलाग्ने अचम्म होइन?
अचम्मै भयो। म त नाम दर्ताको चाहिँ पैसा लिन्छ होला मेरो मनमा थियो, त्यो पनि फ्री रहेछ यहाँ त नि।
फ्री रहेछ, सुविधाहरू आउँछ भनेर।
थिएन नि। यहाँ अब फ्रीमा सफाइ भइरहेछ होइन दाँतको, अनि त्यसपछि दाँत फुकाल्ने हो नि। अब यो हस्पिटलै जानु पऱ्यो भने 2-3 हजार लाग्छ होइन। अब यहाँ फ्रीमा पाइरहनु भएको छ, प्यारेन्ट्सहरू नि खुसी हुनुभएको छ, राम्रो लागेको छ।
भनेपछि समाजसेवा गर्ने मान्छेहरू भयो भने देशमा परिवर्तन हुने रहेछ दिदी, होइन?
हुन्छ हुन्छ हुन्छ, पर्दैन पर्दैन, हस्।
नेताहरूलाई मात्रै कुर्न पर्दैन रहेछ है। के भन्नुहुन्छ हजुरहरू पनि यहाँ होइन जेएनएन स्कुलले पनि साथ दिनुभएको छ।
उहाँलाई चाहिँ धेरै अब ओम चाबेलको डेन्टल हस्पिटललाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु म, त्यही हो।
है, सुन्नु भएको थियो मिडियातिर फ्रीमा उहाँहरूले उपचार गर्छ भनेर, साँच्चीकै यथार्थमा रहेछ होइन?
सुनेको थिएँ नि, यथार्थमा रहेछ।
हुन्छ।
कुनै पनि कुरामा सबैले फ्री पाइँदैन भन्ने पनि छैन, गरिरहनु भएको छ। समाजसेवा गर्नेहरूले फ्रीमा पनि गरिरहनु भएको छ। अब कसैले लुटिरहेको पनि छ।
लुटिरहेछ है।
हजुर
भनेपछि कतिपय पैसै नहुनेको लागि त उहाँहरू त जस्तो त भगवानै साँच्चीकै बनेर आयो होइन बा?
हो ठिक बने होइन, पैसै नहुनेको लागि त भगवान् भएन, दुखाइ विषय भएपछि भगवान् भयो नि त।
भगवान् बने हो र है
चिन्तित त छु नि, अब सरकारले केही गर्दैन। अब त्यो जो हाँ हुँ गर्नु सक्ने त्यसले गर्छ। हामी जस्तो गरिबहरू, हामी जस्तो अब पीडितहरूलाई हेर्ने होइन, त्यही त हो नि सरकार भनेको त्यस्तै हो।
है। भनेपछि सबै ठाउँमा के मेयर बालेन शाह जस्तो मान्छे चाहियो कि
चाहिने त हो, खोइ बालेन शाह भन्यो नि अब आफूले देखाएको छैन, के अरे आफ्नो छेउमा आइपुगेको छैन, अब कस्तो पो हो हुनु।
ए है? काठमाडौँ सहर कस्तो भएको छ
मान्छेले चाहिँ राम्रो भयो राम्रो गर्यो भन्छ भन्नु चाहिँ अब त्यस्तै हुनुपर्ने।
है?
अब मान्छेले धेरै भन्दा चाहिँ मान्छेहरूले चाहिँ अब बालेन शाह जस्तो अनि के अरे अर्को रवि लामिछाने जस्तो अर्को अब त्यस्ताहरू चाहिँ हुनुपर्ने भन्ने कुरा चाहिँ हुन्छ।
अर्को साम्पा
अब आफूले चाहिँ के थाहा, अब हाम्रो छेउमा
है। भनेपछि सरकारको लागि गुनासो बोक्दाखेरि उहाँहरूको याद आउँछ है?
हजुर हजुर हजुर।
मेरो नाम राजेन्द्र कुमार श्रेष्ठ, म यो आजको आयोजक मध्येको आयोजक युवा जनजागरण अभियान समूहको अध्यक्ष। सबभन्दा ठुलो कुरो इच्छा शक्ति र सामाजिक काममा केही गरौँ भन्ने भावना, र अर्को एउटा कुरा जुन कुरा हामीले परिवारमा भोगेका छौँ र यो अहिले समाजले भोगिरहेको छ, त्यो कुरा चाहिँ हाम्रो समाजले अब भोग्नु नपरोस् भन्ने सोचाइ राखेर यो कार्यक्रमहरू अगाडि बढाएको छौँ।
बाचा के छ सरकारको कतिको सहयोग मिलिरहेको छ दाइहरूलाई?
सरकारको त हामीलाई अहिलेसम्म एक सुका पनि छैन, हामीले एकदमै जिरो।
एक सुका छैन, 0% हो साथ सरकारको।
यसमा हामीले पटक पटक वडालाई नगरपालिकाहरूलाई गुहार्यौँ, तर उहाँहरूले सधैँ नै हामीलाई जवाब चाहिँ के दिनुहुन्छ, हामीसँग पैसा छैन। अनावश्यक कार्यक्रमहरूमा उहाँहरूले नचाहिने कुरामा खर्च गरिराख्नु भएको छ, तर यस्ता कुरामा चाहिँ खर्च गरिरहेको देखिँदैन।
भनेपछि जनताको स्वास्थ्यमाको लागि नि बजेट छुट्याएको हुन्छ, तर सरकारले हामीसँग पैसा छैन भन्छन्
त्यो सिधै नै पैसै छैन भन्छन् र अहिलेसम्म हामीले पाएका पनि छैनौँ,
है। भनेपछि जनताको सेवा गर्छु भन्ने मान्छेलाई सहयोग कहीँबाट नआउनु छैन दाइ।
अहिलेसम्म छैन। र यो अहिले कतिपय हाम्रो कार्यक्रमहरू सबै हाम्रो साथीभाइको खल्तीबाट सहयोग स्वरूप हामीले सहयोग गरिरहेका छौँ र खल्तीबाटै निकालेर युज गरिरहेका छौँ।
मेरो एमटी महर हो।
दाँतै चेकअप गर्न आउनुभयो हो, बच्चा बच्चीको चेकअप गराउनु भयो
होइन, मेरो बच्चा बच्चीलाई चेकअप गर्नु थियो। हजुर हजुर हजुर, चेकअप गरेँ। अनि हाम्रो कृष्ण घिमिरेजीलाई धेरै धेरै धन्यवाद छ। हाम्रो ओम जुन चाहिँ ओम डेन्टल हस्पिटलबाट जुन चाहिँ यहाँ आएर यो जिनियस स्कुललाई होइन, यस्तो वरपर रहेका अलिकति पिछडिएका गाउँ बस्तीलाई चाहिँ यसरी प्रोत्साहन दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ उहाँलाई।
ओम चावेल डेन्टल। सोच्नु भएको थियो तपाईँ पनि युवा हुनुहुन्छ, अहिले धेरै यहाँ डेन्टलको कुरा गरिरहेको छौँ, दाँतको कुरा गरिरहेको छौँ, तर धेरैले सरकारसँग अपेक्षा राख्नु भएको छ। तपाईँ जस्तो युवाहरू पनि हुनुहुन्छ, सरकारले नगरेको काम यसरी कृष्ण घिमिरेको टिमले, ओम चावेल डेन्टलको टिमले गरिराख्नु भएको छ भनिराख्नु भएको छ। साँच्चीकै के हो सर, तपाईँ भन्नुहोस् त युवाहरूले।
अब मैले भनिसकेँ, विशेष त धन्यवाद उहाँलाई, युवा, उहाँ आफैमा युवा हुनुहुन्छ होइन, कृष्ण घिमिरेजीलाई धेरै धेरै धन्यवाद। अब सरकारले त हामीलाई के गर्न सकेको छ र, देख्नु भएकै छ नि कति पीडाहरू छन्, कति टेन्सनहरू छन्। अब दुनियाँले यसरी उहाँहरूलाई भनेर कहिले पुग्दैन होइन, उहाँहरूलाई केही लाग्दै लाग्दैन त के भन्नु, उहाँलाई के सुनाउनु। बरु विशेष धन्यवाद छ हाम्रो ओम जुन क्लिनिकबाट यहाँ आइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँले यस्तै राम्रो कामहरू गर्नुपर्छ र गर्नको लागि सबैले हामीले चाहिँ उहाँलाई हेल्प पनि गर्नुपर्छ होइन।
पैसा चाहिँ कति तिर्नुभयो सर यो उपचार गर्नमा?
यो होइन यो फ्रीमा, उहाँले फ्रीमै सेवा दिनुभएको छ, त्यसको लागि एकदमै फ्रीमा हो हो हो
फ्रीमै? साँच्चीकै हुँदो रहेछ यो देशमा फ्रीमा पैसा तिर्न पर्छ त टोयलेट जाँदाखेरि पनि? यहाँ त
हो क्यारे। तर हाम्रो ओम चाबिल डेन्टल हस्पिटलले यो चाहिँ सौभाग्य जुराइदिनु भयो। सबै चाहिँ गाउँका वरपरका दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरू देखिसक्नुभयो, बुढा आमा बुवाहरू आएर सेवा लिनुभएको छ, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ।
तपाईँको छेउमा एउटा दाइ बसिराख्नु भएको छ, उहाँले भन्नुहुन्छ यो देशमा सरकार त छँदै छैन जनताको लागि, पार्टीको पछाडि लाग्नेहरूको लागि मात्रै होला यो सरकार, अब राम्रो काम गर्ने मान्छेलाई त मार्छन् भनिराख्नु भएको छ। साँच्चीकै बालेन, हर्क, गोपी जस्ता काम गर्ने स्वतन्त्र मान्छेहरूलाई यो देशले चिन्न नसकेको हो?
अब हामीले भन्नुभन्दा पनि
के लाग्छ युवा, तपाईँले बुझिराख्नु भएको छ नि?
सबैले देख्नुभएकै छ होइन। अब जुन राम्रो काम गर्ने मान्छेलाई खुट्टा तान्ने प्रवृत्तिहरू देखेकै छौँ, भोगेकै छौँ। यो कुरालाई हामी विस्तृत भन्नुभन्दा पनि सबैले बुझेकै छौँ होइन र। त्यो भएर
भनेपछि हेर्नु भएको छ बालेन शाहको जसरी उतातिर निःशुल्क सबै भइरहेको थियो, सबै कामहरू भइरहेछ, चिन्नुहुन्छ नि बालेन शाहलाई?
एकदम राम्रो, धेरै राम्रो गर्नुभएको छ। किन नचिन्नु, उहाँ त एकदम राम्रो, एकदम राम्रो युवा हो।
कस्तो लाग्छ मेयर साहब?
उहाँले चाहिँ एउटा देशको मुहार फेर्नु हुन्छ जस्तो लाग्छ मलाई। अहिले चाहिँ काठमाडौँको सर्लक्कै मुहार फेरिदिनु भयो नि त होइन। तपाईँ हामी कति सुन्दर अहिले स्वच्छ वातावरणमा हिँडिरहेछौँ, उहाँहरूप्रति एकदम सलाम छ, एकदमै।
सलाम छ। भनेपछि आज दाँतको कुरा गरिराख्दाखेरि पनि देशको कुरा भइरहेछ होइन?
हजुर एकदमै एकदमै। उहाँ एउटा ठुलो सपुत हो देशको लागि होइन, देशले एउटा जन्माएको ठुलो सपुत हो। उहाँ जस्ता सपुत 10 जना मात्रै भइदियो भने देश कायापलट हुन्थ्यो, तर यस्तो छ स्थिति होइन।
गाह्रो छ होइन?
हजुर हजुर हजुर,
देशमा काम गर्ने मान्छेलाई खुट्टा तानेर हैरान
एकदम एकदम। खुट्टा तान्ने, अब अरूलाई कसरी बिगार्ने, उसको कुरा कसरी काट्ने होइन, यही त छ हाम्रो नेपालमा होइन।
है।
तर यस्ता सपुतहरू जन्मिनुपर्छ। हजुर
भनेपछि जसरी बालेन शाहको पनि प्रशंसक हुनुहुन्छ कृष्ण घिमिरे, यो सब यो सञ्चालक ओम चाबेल डेन्टलको, भनेपछि उहाँले पनि अनुसरण गर्दै हिँडिराख्नु भएको छ राम्रो काम गर्ने मान्छेको।
एकदम एकदम। अब कृष्ण घिमिरेजीलाई मैले फेरि पनि भने र धेरै धेरै धन्यवाद छ। यस्तै हरेक ठाउँमा उहाँहरूले चाहिँ एउटा फ्री शिविर गर्नुहोला र सबैलाई त नसकिला केही ठाउँ विशेषलाई होइन उहाँले चाहिँ सेवा दिनुभएको छ र दिनुहुनेछ। उहाँलाई धेरै धेरै धन्यवाद छ।
भनेपछि कतिपयले त यो मान्छे गफ दिन्छ कि के आओ सबै निःशुल्क निःशुल्क भन्थे, त्यो मान्छेलाई यो देखाइदिएपछि पुग्छ होला होइन सर?
सर मैले गफ दिए भनेर चाहिँ हेर्नुहोस्, अहिले प्रत्यक्ष हजुरहरूको दाँत निकाल्ने काम भइरहेको छ, सफा गर्ने काम भइरहेको छ। हजुरले सोध्न सक्नुहुन्छ बिरामीलाई कस्तो उपचार पाउनु भएको छ भनेर सोद्धा पनि हुन्छ। हामीले कुनै पनि गफ नदिकन हामीले फिल्डमै बसेर हामीले उपचार गरेको छ।
आमा आमा यता आउनुहोस् त, यहाँ साँच्चीकै उहाँले भने जस्तो यहाँ फ्रीमा भइरहेछ उपचार,
भइरहेछ।
पैसा तिर्नु भयो कि भएन?
छैन, तिरे छैन, तिरे छैन।
एक रुपियाँ पनि तिर्नु भएन? होइन, यो देशमा त पिसाब फेर्नु पनि पैसा चाहिन्छ, हिँड्दा पनि पैसा चाहिन्छ।
औषधि लिएर जानुहोस् है त्यहाँबाट, औषधि लिएर जानु।
त्यहाँ हस् हुने रहेछ।
आमा फ्रीमा हुने रहेछ त,
अब सहयोग गर्नु पऱ्यो नि त, पऱ्यो नि त।
सहयोग गर्नु पर्यो। भनेपछि सहयोग गर्ने बानी नेपालीको राम्रो छ है।
राम्रो छ हाम्रो नेपालमा त्यहाँ।
तपाईँको दाँत त ठिक ठिकै रहेछ त, के भन्नुभयो डाक्टरले?
मेरो यता खाएको छ नि त्यहाँ, भर्नुपर्छ अरे।
ए किराले खाछ भन्नुपर्छ अरे। भनेपछि जाँचहरू औषधिहरू सबै आज निःशुल्क भयो, खुसी हुनुहुन्छ आमा?
खुसी छु।
होइन, सरकारले पनि गर्न सकेको कामहरू युवाहरूले गर्दैछन्।
आँखा पनि देख्दिनँ।
आँखा नि निःशुल्क छ है, आज चेकअप गर्नुभयो
निःशुल्क भयो भने नभए पनि जानु पऱ्यो नि होइन आफ्नो।
निःशुल्क होइन, निःशुल्कै छ आज, सबै निःशुल्क छ।
है। के भन्नुहुन्छ, यस्तो अवसरहरू आइरहेछ, यस्तो युवाहरूले यस्तो काम गरिरहेछ,
धेरै राम्रो आएको छ अहिले, फ्रीमै हो।
फ्रीमै हो होइन?
अब केही हुँदैन, केही ज्यान मारे मात्र सर, ज्यान मात्र भन्नु
के हुँदैन, ज्यानमारा मात्रै छ नि यो देशमा है।
केही हुँदैन।
चित्त दुख्छ देशको अवस्था देख्दाखेरि
के देशको सबै विदेशी गइसक्यो, छैन अब सिद्धि गयो नि।
है, युवाहरू छैनन् होइन। युवाहरू अहिले नेताहरू आइरहेछ नि, बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने,
त्यस्ता आयो भने त हुन्छ नि, तिनीहरूलाई मारिहाल्छ नि, मारिन्छ के ए मारिहाल्छ नि, टिक्दैन।
मार्थिन्छ त्यस्तो लाग्छ तपाईँलाई मनैदेखि? किन राम्रो मान्छे टिक्दैन यो देशमा त
यो सतीले सरापे देशमा टिक्दैन कि
है? भनेपछि हेरिराख्नु भएको छ मेयर साहबको काम, उपमेयरज्यूको काम, यता रवि लामिछाने, हर्क साम्पाङ, गोपी हमाल
सब। यो सतीले सरापे देशमा राम्रो मान्छे टिक्दैन, दिँदैन कि।
है। चिन्ता छ तपाईँलाई भनेपछि न राम्रो मान्छेलाई मारिदिन्छ कि भन्ने
ए मारिहाल्छ नि, जसरी पनि मारिहाल्छ नि, दिँदैन।
है, टिक्न दिँदैनन्। ल र दाँतको उपचार राम्ररी गर्नुहोस् दाइ, टेन्सन देशकै छ होइन, दाँतको उपचार भन्दा नि देशको टेन्सन
टेन्सन त देशको टेन्सन भने अब युवा नै छैन अब।
है। अहिले सबैले काम गरिराख्नु भएको छ, सहयोग कतिको पाइराख्नु भएको छ स्थानीय सरकारबाट, यहाँ गोकर्णेश्वर नगरपालिकाबाट
अब यस्तो छ, अब गोकर्णेश्वर नगरपालिकाकोले पनि हामीलाई विभिन्न ठाउँमा सहयोग गरेको छ होइन।
गर्नु भएको छ?
उहाँले सहयोग गर्नु, गोकर्णेश्वर नगरपालिकाको मेयर साहबले पनि गर्नुभएको छ। धेरै ठाउँ मैले काम गरेको देखेँ, उहाँले पनि काम गरेको देखेँ होइन।
भनेपछि राम्रो काम गर्ने मान्छेलाई सहयोग अलिअलि आउने रहेछ।
बालेन शाहले जस्तै उहाँले पनि सुरुवात गर्नुभएको छ होइन। बालेन शाह, हर्क साम्पाङले जस्तै, गोपी हमाल जस्तो यहाँको मेयर साहबले पनि काम गरेको मैले देखेँ र हामीलाई पनि सहयोग गर्नुभएको छ। उहाँ मेयर साहबले सहयोग गर्नुभएको छ, हामीलाई असहयोग कोही पनि गर्नुभएको छैन, सहयोग गर्नुभएको छ मेयर साहबले।
खुसी हुनुहुन्छ भनेपछि यो सहयोग पाइराख्दा
एकदम मेयर साहबसँग म खुसी, यहाँ गोकर्णेश्वर नगरपालिकाको मेयर साहबसँग म खुसी छु सर, उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ।
गर्दैन। आफ्नो दुःख नगरी केही छैन, अनि के सरकारको कुरा गर्नु नगर्ने
है। भनेपछि सरकारले कतिपयलाई त यो सरकारले गरे हो जस्तो लागिरहेछ, होइन है?
होइन होला। यो आफ्नै व्यक्तिगतले नै गर्नुभएको, यो सरकारले त कहाँ गर्नु।
व्यक्तिगत भनेपछि उता सहरतिर त देख्नुहुन्थ्यो होला, काठमाडौँमा बालेनले निःशुल्क गरेको, यता पहिलोचोटि होला कि के हो
त्यो त थाहा भएन। अब यहाँ त खै सरकारले त होइन होला, यो आफै व्यक्तिगत गर्नुभएको होला।
है? चिन्नुहुन्छ बालेन भन्ने मान्छे?
अब चिनिन्छ किन नचिन्नु नि, राम्रो लाग्छ।
चिन्छ। कस्तो लाग्छ उहाँको कामहरू? आज यहाँ शिविरमा पनि उहाँ जस्तै मान्छे भएको भए यो देश कस्तो हुन्छ भनिराख्नु भएको छ
अब उहाँ जस्तै मान्छेले नै गर्नुभएको होला नि यहाँ पनि, अनि उहाँको मात्रै नाम आएको छ होइन।
है।
अब यहाँ गर्ने मान्छेको नाम त पक्कै नै आएको होला, अनि उहाँहरूले पनि उहाँ जस्तै हुनुहुन्छ होला। यो त पक्कै पक्कै पनि सरकारले त होइन होला, यो आफै भनौँ न संस्थाबाट केहीबाट गर्नुभएको होला सायद, होला, त्यस्तै लाग्छ।
बालेन जस्तै मान्छेहरूले गरे होला होइन, त्यस्तो लाग्छ तपाईँलाई? किन दिदी यो देशमा सरकारलाई होइन मान्छेले विश्वास गर्न छोडे अथवा सरकारलाई भन्दा पनि बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता मान्छेहरूले को तारिफ गर्छन्
सरकारले त होइन। अब सरकार अब आफ्नै बनाएर बसेको हुन्छ जनताको हेरेर, अनि जनताहरूले विश्वास गर्नलाई। अब यहाँ सबै आफै आफै व्यक्तिगतले गरेको हुन्छ, बरु गर्छन् है। अब सरकारले के गरे अरू केही पनि गरे छैन।
है?
आफ्नै पेट भर्दा ठिक्क छ, जनतालाई गर्छ गर्दैन नि।
भनेपछि सरकार
म यो सरकार भन्ने कुरो मलाई त्यति थाहा पनि छैन, मलाई मन पनि पर्दैन।
बालेन शाह चाहिँ मन पर्यो, ठिक छ, उहाँ खुसी लाग्छ उहाँ काम कारबाही हेर्दाखेरि।
ठिक छ बरु। एकदम एकदम एकदम।
भनेपछि काठमाडौँमा चाहिँ निःशुल्क देखिरहेको, आफ्नो ठाउँमा कहिले आउँछ भनेर तपाईँहरू
होइन, यहाँ पनि यस्तो हो, अब यहाँ पनि बेला बेलामा आइरहेछन् है। अब राम्रो कहिले त आइराख्नुहुन्छ, अब कहिले सुगरहरू यिनी चेक गर्न नि आइरहेको हुन्छ। तर यहाँ फर्स्ट चान्स यो दाँतको आँखाको फर्स्ट चान्स हो।
कसरी सम्पर्क गर्ने? सबै कता कताका जिल्लाका मान्छेहरूले हेर्नुहुन्छ तपाईँको हस्पिटल कहाँ छ, कसरी सम्पर्क गर्ने, कसरी उपचार गर्न आउने, निःशुल्क कसरी लिने, छुट कसरी लिने?
अब सर यस्तो छ, हामीले चाहिँ एउटा मैले निःशुल्क भनेर पनि एउटा क्राइटेरिया छुट्याएको छ, विभिन्न जिल्लाबाट आउनुहुन्छ। हामीले चाहिँ निःशुल्क भनेपछि हामीले कुनै सङ्घ संस्था, वडा कार्यालय वा नगरपालिका कुनै सङ्घ संस्थाबाट चिठी लिएर निःशुल्क भनेर होइन मसँग केही छैन भनेर आउनुहुन्छ होइन। तर हामीले चाहिँ एउटा क्राइटेरिया छुट्याएको छ, हामीले कुनै वडा कार्यालय, नगरपालिका तपाईँको चाहिँ कुनै सङ्घ संस्थाबाट लिएर आउनुभयो भने हामी निःशुल्क गर्छौँ। र हामीलाई ओम चाबेल डेन्टल हस्पिटलमा कुनै पनि जिल्लामा शिविर गर्नु छ हजुरहरूको त्यस्तो त्यहाँ दाँतका रोगी धेरै छन् भने ओम चाबेल डेन्टल हस्पिटल चाबेल र कोटेश्वरमा हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी मेरो आफ्नो मोबाइल नम्बर 9849378199 मा फोन गर्नुभयो भने हामी विभिन्न जिल्लामा निःशुल्क, हजुरले केही गर्नु पर्दैन, खाने बस्ने बाहेक अरू केही एक रुपियाँ पनि दिनु पर्दैन। हामी त्यो ठाउँमा गएर निःशुल्क दाँतको दाँत निकाल्ने छ कि दाँत सफा गर्नुपर्ने छ कि सम्पूर्ण मेडिसिन औषधि शुद्ध हामी निःशुल्क गर्छौँ।
भनेपछि यति धेरै औषधि छ हेर्नुहोस् त।
औषधि हामीले 2-3 कार्टन औषधि बिहानदेखि हामीले गइसकेको छ, औषधिहरू पनि दिएको छ, हामीले औषधि पनि निःशुल्क दिएको छ। सरहरूले हेर्न सक्नुहुन्छ होइन, औषधिहरू पनि निःशुल्क दिएको छ। दाँत सफा गर्ने काम भइरहेछ, निकाल्ने काम भइरहेछ, सम्पूर्ण गरेको छ सर।
भनेपछि सम्भवतः सबै यो डाक्टर खर्च, यताउता खर्च, औषधि खर्च गर्ने नि 4-5 लाख रुपियाँको तपाईँले निःशुल्क रूपमा जनताहरूको सेवामा समर्पित।
ओम चाबेल डेन्टल हस्पिटलले निःशुल्क गरेको छ। यो जुन अर्गनाइज गरेको छ नि, जुन हामीलाई आयोजन हामीलाई चाहिँ यहाँ चाहिँ एउटा क्लबले गरेको छ होइन, यो स्कुलमा चाहिँ त्यो क्लबले केही गर्नुभएको छैन। हामीलाई खाने हामीलाई यहाँ आउँदा खाजा खाने, खाना खाने गर्नुहुन्छ। अरू हामीले हाम्रो आफ्नै एम्बुलेन्स छ, ओम चाबेल डेन्टल एम्बुलेन्स छ, हामी आएर सम्पूर्ण उपचार गरेर जान्छौँ, एक रुपियाँ लिँदैनौँ सर।
कति खर्च हो लगभग यो औषधि, डाक्टर साहब तपाईँहरूको हिसाब गर्दाखेरि?
हामीले आज अब हामी 10 जनाको टिम छ होइन। अब हामीले हाम्रो उपचार शुद्ध चाहिँ मैले अगाडि पनि भने हामी 4 देखि 5 लाखको उपचार यहाँ गर्छौँ।
4 देखि 5 लाख रुपियाँको निःशुल्क फ्रीमै।
7 लाख निःशुल्क हिजो र आज गर्दा हामीले हिजो 2 नम्बरमा गऱ्यौँ भने आज 1 नम्बरमा गरेका छौँ। हामीले 4 देखि 5 लाखको उपचार चाहिँ निःशुल्क गर्छौँ सर।
हुन्छ कृष्णजी, धेरै धेरै धन्यवाद। यहाँ धेरैले दाँत सफा गरेर आइसक्नु भएको छ। नमस्कार आन्टी, नमस्कार। हजुरको शुभ नाम?
नमस्कार नमस्कार। मेरो शारदा पोखरेल।
सादा पोखरेल।
हजुर हजुर,
दाँत सफा गर्नुभयो, दुख्ने, रगत आउने, झन्झट हुने त्यस्तो त केही गरेन नि?
केही भएन, आनन्द आनन्द भइन्छ।
राम्रो उपचार भएको छ नि? फ्रीमा भन्ने बित्तिकै फेरि होइन कतिपयले त त्यो लापरवाही गर्छ भन्छ नि।
होइन, पोहोर पनि आरसिटी उहीँ हस्पिटल गएर गरेको थियो।
ओम चाबेल डेन्टलमै राम्रो छ कि छैन उपचार?
हजुर हजुर, उहीँ गएर।
तपाईँ त गरिराख्नु भएको छ।
राम्रो छ राम्रो छ, राम्रो छ।
आज फ्रीमै हेर्नु त दाँत सफा गरिदिनु भयो, औषधि दिनुभयो है।
हजुर हजुर, फेरि पनि जानुपर्ने छ। हजुर हजुर,
यो देशमा त फ्रीमा केही पनि पाइँदैन भन्छ नि दिदी फेरि।
अब पाइँदैन भन्छ नि, तर धेरै सेवा गर्नुभएछ ओम हस्पिटलले। म त गइरहेको छु पोहोर पनि।
ओम चाबेल डेन्टलले गरिरहेछ।
हजुर, पोहोर पनि गएर दुईवटा दाँत भरेर आयो मैले। अब फेरि पनि जानुपर्ने छ। अहिले यो झरिरहेछ, ऊ क्याप लाउनु भनेको थिएँ मैले लाइनँ, तर तेरो मेरो गल्ती।
ए दाँत सफा भयो चिटिक्क है।
ठिक छ, राम्रो छ उहाँहरूको उपचार भयो। हजुर भयो।
दाँत नै हो नि सबभन्दा राम्रो होइन, अहिले धेरैलाई समस्या दिने।
हजुर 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 हजुर,
तर सोच्नु भएको थियो फ्रीमै यसरी उपचार पाइँदो रहेछ यो देशमा?
होइन, तर बेला बेलामा शिविर चाहिँ ल्याइरहनु भएको छ, सुनेको चाहिँ थिएँ, तर काहीँ काहीँ गएर पनि एक दुई ठाउँ पहिले पहिले पनि गरेको थियो। हजुर, राम्रो गर्नुभएछ उहाँहरूको, राम्रो छ।
राम्रो कुनै कम्प्लेन छ कि छैन? गुनासो भन्नुहोस् है मिडियाको अगाडि
छैन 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 छैन, केही छैन छैन, गुनासो केही छैन, राम्रो, हामीले उपचार राम्रो पाइरहेछौँ उहाँहरूको।
है।
हजुर, हस् हजुर, धन्यवाद तपाईँलाई।
ओहो, कुल्ला गर्ने औषधि नि पाउनुभयो, यो त बजारमा किन्नु पऱ्यो भने 150-200 पर्छ है।
पर्छ पर्छ, हजुर, हुन्छ हुन्छ, सबै हुन्छ।
सेवा भाव भयो भने सबै हुने रहेछ होइन दिदी?
उहाँहरूले गर्नुभएछ, सरकारले के गरेको छ र?
के भन्नुहुन्छ?
बरु जनताहरूले गरेको छ ल भन्नु न सेवा, सरकारले केही पनि गरेको छैन, केही गरेको छैन छैन।
सरकारले केही गरेन यो देशमा? सरकारले भन्दा महान काम गरे हो त अहिले ओम चाबेलले
उहाँहरूले गर्नुभएछ, उहाँहरूले काम गर्नुभएछ अहिलेसम्म।
है।
हजुर,
भनेपछि सरकार चाहिँ तपाईँहरूले महसुस गर्न पाएन जनताले?
छैन छैन छैन, अहिले केही पनि छैन। जनताले महँगी बढेर यति गरी छैन, केही पनि छैन अहिलेसम्म।
सरकारबाट केही भएन दिदी? यस्तो कार्यक्रमहरू आएको छैन अहिले जनताको लागि?
जनताको लागि खोइ त, बरु सरकारभन्दाबाट नि अन्तैबाट आइरहेछ, प्राइभेटबाटै आइरहेछ, सरकारीभन्दा नि होइन। अनि हामीले अब जहाँ काहीँ काहीँ शिविर राख्नुहुन्छ, अस्ति उसमा कपनतिर नै राख्नुभयो त्यो हेर्नु, अब मृगौलाको यस्तो यस्तो नि आइरहेछ, तर जनताले गरेछ, सरकारले भन्दा।
जनताले गरेछ।
हजुर।
सानो घाँस हाल्दैन भने किन ठुलो घाँस हाल्दैन भन्छ नि। अब त्यो खानाले अर्काले खुवाइदिने थाल्यो भने त्यस्तो हुन्छ कि मान्छेको।
तपाईँ पनि अचम्म पर्नुभयो होला फ्रीमै भन्दाखेरि त होइन?
होइन, अब यो बेला बेला यहाँ भइरहेको हुनाले हामीले त अचम्म चाहिँ नि मानेको छैन।
पहिला नि गरिसक्नु भएको छ उहाँहरूले त्यसो भए,
गरिरहेको छ। शिविर वर्षको एकचोटि जस्तो शिविर यहाँ आइरहेको छ।
भनेपछि नयाँ नयाँ मान्छेलाई चाहिँ अचम्मै भयो होइन?
हजुर।
हस् भए हस्, धेरैजना युवा हुनुहुन्छ। सर थोरै कुराकानी गरौँ। हजुरको शुभ नाम?
म विशाल तामाङ।
फ्रीमै उपचार हुँदो रहेछ त यो देशमा अलिअलि त है?
हुन्छ, अलिअलि त भइहाल्छ नि, त्यो कोसिस गऱ्यो भने हुन्छ भनौँ न।
तपाईँलाई थाहा थियो यो कहाँबाट थाहा भयो यो आज फ्रीमा हुँदैछ उपचार भनेर
आज त्यही फेसबुकबाट, अब स्कुलमा पढ्छ छोरी पनि, अनि स्कुलबाटै भनौँ न।
है?
हजुर।
मिडियातिर देख्नु भएको थियो निःशुल्क उपचार हुन्छ भनेर ओम चाबेल डेन्टलको?
त्यो खासै त्यति साह्रो देखाएको छैन, जे होस् भइरहेछ, अरू अरू ठाउँबाट नि भइरहेको हुन्छ, जे होस् राम्रै गरिरहेछ भनौँ।
राम्रो छ। तपाईँलाई नि अचम्म लाग्ला, फ्रीमा त केही पाइँदैन यो देशमा, कसरी यो उपचार हुन्छ भनेर अचम्म लाग्ला। घरबाट आउँदाखेरि त पैसा लाग्छ जस्तो लाग्थ्यो कि थिएन?
पैसा त्यो त्यति साह्रो अचम्म चाहिँ मान्नु पर्दैन, जे होस् कोसिस गऱ्यो भने हुन्छ भन्ने चाहिँ आफैमा छ। अब भइहाल्यो, यो पनि उहाँहरूले पनि गर्नुभएको, त्यो धेरै राम्रो काम गर्नुभयो।
है, धेरै राम्रो।
हजुर।
सरकारले पनि यस्तो कुरामा त सहयोग गरिदिएको भए हुन्थ्यो भनिराख्नु भएको छ
सरकारले राम्रै हुन्थ्यो, सरकारले पनि गरेको भए त।
है?
अब यही अब क्लबहरूले, अब यता सङ्घ संस्थाहरूले गर्नुभएको त्यो पनि राम्रै हो।
राम्रो।